आधार हुन त प्रचण्डजीले राजीनामा गरिसक्नुपर्छ।
गरिसक्नु पर्ने हो।
अल्पमतले सरकार चलाउँदै चलाउँदैन, जे पनि हुनसक्छ। यहाँ रातारात शेरबहादुर र चाहिने के त प्रचण्ड मिलेर सरकार बन्न पनि सक्छ।
हुन सक्ने के हुन्छ त्यसो भए?
हेर्नु, राजनीति भएन बाबा, यो लाजनीति भयो।
त्यो सक्छ
व्यक्तिगत स्वार्थ मिल्दाखेरि चाहिँ नि जनता भाँडमा जाओ, देश जहाँसुकै पुगोस्। राजनीति गर्ने मान्छेले परिष्कृत भएर बोल्नुपर्छ। विश्वासको मत कसले दिने हो? मित्र राष्ट्रले ल्याइदिने हो कि विश्वासको मत? ओलीले आएर यो देश बचाइदिन्छ कि, अथवा शेरबहादुर आएर यो देश बचाइदिन्छ कि, अथवा जनताले अमन चैन पाउँछ कि भन्नु सोच्नु चाहिँ के त भने उयो डाडुमा पानी तताएर मर्ने भए सक्दैन। हेर्नु, धान्ने त के त भन्ने त्यही नेपाली सेना हो।
त।
त्यही अगाडि आएर यिनले भद्रगोल गर्न लाग्यो भनेर चाहिँ अब के त भने ऊ अगाडि आएर अर्कै किसिमको स्थिति पनि आउन सक्छ। हेर्नुहोस्, अब यो देशमा
होइन, यहाँ प्रचण्डले भित्रभित्र राजासँग सानो हुनसक्छ त यो
देश यदि बचाउने नै हो भने राज संस्था इज अपरिहार्य। अब यिनीहरूको हातबाट यो देश बन्दैन, बच्दैन। अब यो संविधान नच्यातेसम्म यो देशको के हुन्छ कल्याण हुँदैन।
संविधान।
त्यो आजको भोलि ओली र शेरबहादुर बोल्ने बित्तिकै समिति बनेर संविधान संशोधन हुन्छ भन्ने चाहिँ नि मूर्ख कुरा हो, होइन? दुईटा ठुला मिलेर सरकार बनाइदिने बित्तिकै त प्रतिपक्ष त नगन्य भयो। हेर्नुहोस् चाहिँ नि, यदि मिल्नु नै थियो भने के त भनेदेखि चाहिँ पहिल्यै मिलिदिएको भए है कि यी बिचका यी छट्टुहरूले चान्स पाउनु थिएन। यिनीहरूको यो नाटक जनताले हेरेका छन्। अब जनताले
खेमराज सेनाज्यू, स्वागत छ यता टिभीमा।
धन्यवाद, नमस्कार।
अब आज पनि प्रचण्डले जुन अहिले देउवा र ओली मिलेर नयाँ सरकार बनाउने संविधान संशोधन सहित भनेको कुरालाई लिएर प्रचण्ड त्यसमा टसमस छैनन्। उनी विश्वासको मतमा म फेस गर्छु, म त्यसै कहाँ छोड्छु र भन्ने टाइपको हिसाबमा प्रचण्ड लागिरहेको छन्। अब यो राजनीतिक सङ्कट अथवा यो पेचिलो कसरी बन्दैछ, अरू धेरै कुरा गरौँला, तर सुरुवातको कुरा गर्दा प्रचण्डले यो के गर्न खोज्दैछ भने
होइन, मेन कुरा के हुन्छ भन्नुहुन्छ भने राजनीतिमा जेसुकै सिद्धान्त लेखे तापनि एउटा नैतिकताको प्रश्न आउँछ। मैले बारम्बार तपाईँहरूको टेलिभिजन अथवा विभिन्न मैले भन्दै के आएको छु भने अनैतिक व्यक्तिहरूको झुन्डले जब राजनीति गर्छ त्यसमा नैतिकताको प्रश्नै आउँदैन। एक त के हुन्छ, के हुन्थ्यो भन्नुहुन्छ भनेदेखि चाहिँ नि संसारमा काहीँ पनि गणतन्त्र भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, त्यो व्यवस्थामा अल्पमतले सरकार चलाउँदै चलाउँदैन कि सबैभन्दा बढी सिट ल्याएर चलाउँछ, नभए त्यो सेकेन्ड सिटवालाले चलाउँछ। त्यो पनि केही पनि भएन भनेदेखि चाहिँ के त भने तानतुन गरेर चाहिँ पनि भएन भने मध्यावधिमा जान्छ। म्यान्डेट त जनताले दिएन, म्यान्डेट त कसैलाई पनि दिएन नि, गठबन्धन गर्दा पनि दिएन। र त्यस कारण यिनीहरूको अपवित्र गठबन्धन पहिलेदेखि नै गर्दै आइराखेका थिए। अब कतिसम्म देख्यो भने माओवादीले गएर रुखलाई भोट माग्ने, रुखलाई गएर चाहिँ शेरबहादुर रुखले गएर हँसिया हतौडा भोट माग्ने पनि देखियो हाम्रै देशमा। त्यो हुँदै हुँदै गइसकेपछि प्रचण्डजीले के गर्नुभयो त भनेदेखि चाहिँ नि के के गर्नुभयो, 25 वर्षसँगै जान्छ हामीहरू गठबन्धन भन्नुभयो। र त्यस कारणले चाहिँ नि शेरबहादुरभन्दा पनि पुरा काङ्ग्रेसी बनेर उहाँले भाषण गर्न थाल्नुभयो। गरिसकेपछि त्यही शेरबहादुरसँग फेरि के के भयो, त्यसरी फेरि बालकोट जानुभयो। उहाँको चाहिँ के त भनेदेखि चाहिँ नि उयो बाँदर ओल्लो रुखबाट पल्लो रुख, पल्लो रुखबाट ओल्लो रुख गरे जस्तो उहाँ चाहिँ के त भने बाँदर ताल, कहिले एमालेसँग जाने, कहिले यता आउने, कहिले उहाँले त्यो नाटक गर्दै हुनुहुन्थ्यो। अब आएर मैले भन्दै गरेको थिएँ प्रचण्डीकरण भयो र यो नाटकको अब के हो त भन्दाखेरि चाहिँ अन्त्य हुनुपर्छ भन्दा करिब करिब यो हेर्दाखेरि नाटकको अन्त्य चाहिँ नि हुनु खोजिया हो, बुझ्नु भएन कि
तर यता देउवा ओली मिल्नु चाहिँ नाटक होइन त अहिले।
होइन? सुन्नुहोस् न, अब म भन्दैछु। त्यस कारण संसारमा के हुन्छ भन्नुहुन्छ भने प्रतिपक्षको भूमिका ठुलो हुन्छ। हेर्नुहोस्, भन्नुभयो प्रतिपक्षको भूमिका। अब यहाँ चाहिँ के त भनेदेखि चाहिँ प्रतिपक्ष विहीन भयो नि। अब किन प्रतिपक्ष विहीन भयो भने दुईवटा ठुला मिलेर सरकार बनाइदिने बित्तिकै त प्रतिपक्ष त नगन्य भयो। हेर्नुहोस् चाहिँ नि, त्यसमा पनि निरङ्कुशको के त भनेदेखि चाहिँ नि फेरि लाद्न सकिन्छ। तर के त भने यिनीहरूले नर्म्स पक्रेर कुनै पनि काम गरेका छैन। नगरेको हुनाले के त भनेदेखि चाहिँ प्रचण्डजीलाई सोझै हिसाब किताबले गर्दाखेरि के त भने उहाँले के त विश्वासको मत लिन्छु भन्नुभयो। अब उहाँले कहाँसम्म, उहाँ त एक थोक भनेर अर्को थोक गर्ने मान्छे र अस्ति मात्रै भन्दै हुनुहुन्थ्यो मसँग नाटक छ, मेरो नाटक
जादु
मेरो जादु छ र त्यस कारण म 5 वर्ष प्रधानमन्त्री हुन्छु भन्दा उहाँको कुन जादु छ कुन्ने, पोलिटिकल्ली हेर्दा त उहाँको जादु त केही पनि बाँकी छैन अहिलेसम्म हेर्दाखेरि।
अब अहिलेसम्म हेर्दा
अब सुनेअनुसार भर्खरैको न्युज अनुसार रासोपाका मानिसहरू चाहिँ ऊ लिएर गए रे, राजीनामा लिएर गए, तर तपाईँहरू म तुरुन्तै विश्वासको मत लिँदैछु, त्यस कारण तपाईँहरू फर्किनुहोस् भनेर उनीहरू फर्के रे।
राजीनामा दिन्छु भनेर फर्के।
अब हामीले हेर्दाखेरि के त भनेदेखि चाहिँ नेकेड आईले हेर्दाखेरि र एउटा राजनीतिक एक्सपिरियन्स जुन हामीहरूले राजनीति गर्दै आयौँ, राजनीतिक खेल हो भने त उहाँको केही पनि his no position, किनभने उहाँको अब केही बाटै छैन। किन बाटो छैन भने सबै गर्दाखेरि पनि जम्मै 137 38 सिट चाहिन्छ, उहाँको 20 राजसभाको आयो 20 चाहिँ नि, ल प्रचण्डको 32 होइन, र चाहिँ नि प्रजातन्त्र पार्टी नै आयो त्यो पनि आउँदैन भनिसक्यो भन्दाखेरि उहाँको 50 52 60 65 50-60 सिटभन्दा आउँदैन।
माने बढीमा 60।
अब उहाँ चाहिँ नि खसिनु भएको छ होइन, उहाँ चाहिँ के त भने म विश्वासको मत लिन्छु भनेर।
तर यो विश्वासमा
र त्यस कारण अब अहिले आएर फेरि अर्को कुरा गरिराखेको छ, जस्तो प्रचार अब गएर चाहिँ नि शेरबहादुरजीले तपाईँ के गर्नुहुन्छ त चाहिँ नि तपाईँलाई चाहिँ प्रधानमन्त्री भनेर चाहिँ उनी हिँडे, अब ओलीजी दङ्ग परेर प्रधानमन्त्री बन्नुभएको छ। अब अहिले आएर संवैधानिक क्राइसिस के छ भनेदेखि त यो 75-2 को सरकार हो। 75 अब यो 75-2 को सरकारले दुईपटक तिनपटक के गरेर चाहिँ विश्वासको मत लिइसक्यो। अब यो प्रचण्ड जाने बित्तिकै के त भने यो अविश्वासबाट यो गयो भने चाहिँ के हुन्छ त भने 75-2 बन्दैन, 75-2बाट बन्दैन, 75-3मा जानुपर्छ।
3
75-3मा जानलाई के त भने जुन ठुलो पार्टी छ त्यसले के गर्नुपर्छ त सरकार बनाउनुपर्छ।
सरकार बनाउनु
अब भन्दाखेरि के त भनेदेखि त फेरि अब आयो त फेरि त काङ्ग्रेसको हातमा आयो है।
आयो। अनि ओली के गर्छन् त
अब त्यसमा ओली के गर्छन् भन्ने सिलसिलामा ओलीले पनि सोचे होला हेर्नुहोस्। त्यस कारण यो के त भने यो अब राजनीति भएन बाबा, यो लाजनीति भयो। राजनीति भयो हुनाले हाम्रो गाउँघरको उखान छ तरबार बेच्छ र घिउ बेच्छ भने जस्तो। र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भनेदेखि चाहिँ नि to are the people says, मानिसहरूले जो बाहिर अर्कल गरेर राखेका छन् यो अपवित्र गठबन्धन भन्न थालेका छन्। किनभने एकले अर्काको अपराध जोगाउनु भनेर के त भने यो अपराधी अपराधी मिलेर के गरेर त यो गठबन्धन बनाएको रातारात
अहिले चाहिँ पूर्णतः ओलीले धोका दिएका हुन् प्रचण्डलाई अहिलेको परिवेशमा?
होइन। धोका त अब होइन, तपाईँको के त भने धोका त कसले कसलाई दियो भने पहिला सुरु त धोका दिन सुरु प्रचण्डले होइन, प्रचण्डले दिन सुरु गरे हो होइन।
रातारात बालकोटमा गएर देउबा जोडीले किन यसो गरे? हजुरले भनिसक्नु प्रचण्डको कुरा।
शेरबहादुर कहाँ गएर 2 घन्टा म बालुवाटार आउँछु भन्दा 2 घन्टामा चाहिँ बार्दलीमा पुग्नुभयो, फेरि बालकोट, बालकोट गएर हात हल्लाएर उहाँ उताबाट प्रधानमन्त्री बन्नुभयो। फेरि 1 महिना नपुगिकन म पुरानै लभ गरेको ठाउँमा फर्केँ, मेरो पुरानै लभर कहाँ भयो उता जानुभयो। र उहाँले अघि नै मैले तपाईँलाई के भन्छ भने बाँदर ताल ओल्लो रुखबाट पल्लो रुख, ओल्लो रुखबाट पल्लो रुख उहाँले गर्दै जानुभयो।
यो कुरा पनि त काङ्ग्रेस ठुलो दल भएको हैसियतमा सुरुमै किन उसले नेतृत्व गर्न सकेन त? त्यहाँबाट आयो नि त स्टार्टिङ कुरा त होइन एउटा यो।
सही कुरा चाहिँ त्यहाँबाट हो। अब गरिसकेपछि एकपटक चाहिँ नि काङ्ग्रेसको प्रमुख सचेतक चाहिँ नि ले पनि भने उनले होइन, के भन्यो भनेदेखि चाहिँ सबै धोका दिने धोका दिने एक ठाउँमा आयो भने त फेरि के त हामी हेरौँला भनेर रमेश लेखकले भने है।
अनि के हेरौँला, अनि प्रचण्ड भन्दै लु गरेर देखा नि त, म पनि हेर्छु भन्थे।
भन्दाखेरि म पनि हेरौँ, म गरी देखाइदिन्छु भनेर उहाँले च्यालेन्ज दिनुभयो। यो काङ्ग्रेसलाई धेरै महँगो पर्छ र इतिहासले माफ गर्दैन भनेर उहाँले त्यहाँबाट
हो, अबको यो च्यालेन्जमा लागेका छन् प्रचण्ड क्या, देशी विदेशीलाई।
अब अहिले आएर के हो भन्नुहुन्छ भने यो गठबन्धन के त भने विभिन्न ऊ छ यहाँ, त्यस कारण स्वदेशी विदेशी हेर्नुहोस्, यो नैतिक अनैतिक के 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 अब भने जति भ्रष्ट यिनले गर्नु जति केही पनि बाँकी राखेनन्। राम्रो काम त्यो एउटा पनि गरेनन्, नराम्रो काम कुनै पनि बाँकी राखेनन्। र चरित्रहीन नैतिक भ्रष्ट के मात्रै भयो जे भने पनि हुन्छ भन्दै भन्दै जाँदाखेरि नि। तर अब अहिले आएर तपाईँको कुरा के छ भन्नुहुन्छ भने यो पनि टिक्नेवाला होइन भन्नु भएन। यो
यो काङ्ग्रेस एमाले बनेपछि चाहिँ टिक्दैन, यो त लामो जान्छ भन्ने कुरा आकलन आयो।
त्यो अब कसै होइन। अब यिनीहरूले के त भने हौवा दिएका छन्। किन भन्नुहुन्छ भने सर्वदलीय सरकार भनेको छ हेर्नु, सर्वदलीय सरकारको परिकल्पना संविधानले गरेको छैन। सर्वदलीय सरकार गठन भइसक्नलाई के हुनुपर्छ त भने हाउस प्यारालाइज हुनुपर्छ, अनि मात्रै सर्वदलीय सरकारको के त भने दुईजना ठुला मिल्ने सर्वदलीय सरकार भन्ने नि। अनि त्यसपछि फेरि ओली र शेरबहादुर बसेर अँध्यारा कुना डिसिजन गरेर संविधान संशोधन हुन्छ गर्ने भने यिनीहरूले गर्न सक्छन् संविधान। यो त संविधान सभाले बनाएको त भने संविधान हो। संविधान सभाबाट त्यत्रो अरबौँ खर्च गरेर बने संविधान, र त्यस कारण यिनीहरू दुईजना बसेर सही गर्दैमा संविधान संशोधन हुन्छ भन्ने पनि हामीले नसोचे हुन्छ, हुँदैन।
कुनै पनि हुँदैन,
त्यस कारण यो कुरा के छ भने अब यो भद्रगोलको बाटा गयो हेर्नु, यो त एकदम आवश्यकता हो, त प्रक्रिया भएन नि त।
तर आवश्यकता त छ नि, आवश्यकता त होइन संविधान संशोधन। अनि किन तपाईँ मान्नुहुन्न?
आवश्यकता हो भनेर त, आवश्यकता हो भनेर तपाईँ ढोकाबाट पस्नुपर्ने मान्छे झ्यालबाट फाल्नु नि भएन नि। मेरो भनाइको आवश्यकता हो, त्यसको पनि प्रक्रिया हुन्छ नि। तर उनीहरूले बना समितिले जस्तो के आइराखेको छ अहिले भनेदेखि चाहिँ नि कल्याणको श्रेष्ठको अध्यक्षतामा समिति बन्ने, त्यो समितिले चाहिँ अनि त्यो संविधान सभाले तय गरेको ऊ चाहिँ नि गर्न सक्छ। अब यिनीहरूले दुई तिहाई पुर्याउनु खोजेका छन्, हुनसक्छ यिनीहरूले गरिदिन्छन् पनि। अब यहाँ हुने काम पनि हुन्छ, नहुने काम पनि हुन्छ।
दुई तिहाई त हुने भइसक्यो, धरापमा जाने भइसक्यो, अब जसपा पनि जाने भइसक्यो होइन।
होइन, हुने भइसक्यो। किन होइन, दुईजना मिल्ने बित्तिकै 158 हुन्छ, चाहिने 183 है कि 17-18 सिट हुने बित्तिकै त्यो त पुग्छ उनीहरूको।
अनि 66 अनि पुग्ने भइसक्यो यहाँ।
होइन, पुग्ने भइसक्यो। अब पुग्ने भनेर जबरजस्ती अब पहिलाले जे जे गर्ने हिँडेको थिए नि, अब त्यत्रो 90-90 सिट भए काङ्ग्रेसले एउटा जाओ समिति मान्न खोज्दाखेरि मागेन हो। छानबिन रवि लामिछानेको संसदीय छानबिन समिति भन्दाखेरि ओली नै पड्किया हुन्। ओलीको अहिले फाइल टेप बजिराखेको छ। अब गिरी बन्धुको चाहिँ के त भने मैले कानुन बनाएर काङ्ग्रेसको भद्रगोल हामी हेर्ने छैनौँ, काङ्ग्रेसले भद्रगोल गर्यो जग्गा मैले त कानुन बेच, अब त्यही काङ्ग्रेससँग मिल्न जानुभयो। अब यिनीहरूले के बोल्छन् के गर्छन् भन्ने कुराहरू ती फाइल टेपहरू बजिरहेको छ। र यिनीहरू के भइसकेको छ भने चारैतिर आफ्नो कुराले
हो, देउबा पनि त तानाशाही ओली भनेका रहेछ नि एकपटक अहिले।
होइन सबै भन्नु जति भने मैले देउबा कहाँ पछि ल्याएको छ, यिनीहरूले कसैलाई कहीँ बाँकी राखेको छैन। हेर्नु नराख्दाखेरि फेरि यिनीहरूको स्वार्थ मिल्दाखेरि के त भन्ने सबै मिल्छ हेर्नु। त्यस कारण जब के त भने अन्तर राजनीति गर्ने मान्छेले देशको स्वार्थ हेर्छ, जनताको स्वार्थ हेर्छ। देश र जनताको स्वार्थभन्दा व्यक्तिगत स्वार्थ ठुलो हुँदैन पोलिटिक्समा। तर यिनीहरूको के छ भने व्यक्तिगत स्वार्थ मिल्दाखेरि चाहिँ नि जनता भाँडमा जाओ, देश जहाँसुकै पुगोस्, देशले जति ऋण थापे पनि थापोस्, जति जति ऋण लिए पनि ल्याउँ, जति खर्च गरौँ, ऋणम कृत्वा घृतम पिबत भनेर चार बाघले भने जस्तो है
तर देशले मागे अनुसार बनेको भन्छ विश्वप्रकाश गगन भनिरहेको छ नि त अहिले फेरि।
होइन। अब भन्छन् त्यो भनिहाल्छन्।
अनि देशले मागेको आवश्यकतालाई पुरा गर्न भनेको त्यो
त्यस कारण त्यही त्यो होइन, त्यो प्रतिपक्षमा बस्दा एक थोक भन्छन् भन्नु होइन कि जब सत्ता पक्षमा भने अर्को थोक भनिहाल्छन्।
त यहीँ देखियो, हिजो आज देखियो।
यिनीहरूलाई जब आफ्नो लाइकिङको हुन्छ नि अनि त्यही अनुसार परिभाषा लाउँछन् उनीहरूले। त्यस कारण अब यिनीहरूले बोलेका कुराहरूमा के त भनेदेखि चाहिँ अब त्यही विश्व प्रकारले एक थोक भन्यो, हिजो आठ थोक भन्यो। त्यस कारण यिनका फाइल टेप बजाइदिने हो भने, फाइल टेप बजाइदिने हो भनेदेखि चाहिँ यिनीहरूले अनुहार देखाएर के हिँड्नु हुँदैन। राजनीति गर्ने मान्छेले परिष्कृत भएर बोल्नुपर्छ, सैद्धान्तिक हिसाबले बोल्नुपर्छ। जहिले पनि राजनीति गर्ने मान्छेले यसको प्रभाव के पर्छ, भोलि गएर जनतामा प्रभाव के पर्छ, देशलाई कहाँनिर चाहिँ के त भने देशलाई कहाँनिर मारेर खान्छ पछि गएर नि भनेर त्यस्तो सोचेर हिँड्ने चाहिँ राजनीतिज्ञ भन्छ त्यसलाई, भन्नु भएन कि। अब अहिले आएर यिनीहरू आफ्नो स्वार्थको लागि हिँडेका मान्छेहरूले आफ्नो स्वार्थ प्रकारको के गर्छन् त, आफ्नो स्वार्थको लागि चाहिँ नि आफ्नो हिसाब किताबले यिनीहरू अर्थ लाउँछन्। अब प्रचण्डजीले भन्नुभयो पहिला पहिला चाहिँ यो एकता गर्नु परेको कारण के त भने संविधानको मर्म बुझ्न भनेर शेरबहादुर कहाँ जानुभयो। त्यसपछि अहिले आएर के वाम एकता अपरिहार्य भनेर म यता आएँ भन्नुभयो। अब अहिले आएर के त भने एक प्रकारले भन्यो यदि नैतिकताको आधारमा त प्रचण्डजीले राजीनामा गरिसक्नुपर्छ।
गरिसक्नु पर्ने हो
अब उहाँले अब गर्नु भएन, राजीनामा लिएर गएलाई पनि म तुरुन्तै विश्वासको मत ल्याउने हो। अब विश्वासको मत कसले दिने हो? मित्र राष्ट्रले ल्याइदिने हो कि विश्वासको मत होइन?
होइन।
त्यस कारण अब यहाँ आएर मित्र राष्ट्रका मान्छेहरू पनि थुप्रो आएछन् गएछन्, त्यो हाम्रो नलेजमा आइराखेको छ है कि।
प्रचण्डले
त्यस कारण इन्डियाका मान्छेहरू पनि आज सबै वर्ल्डका मान्छे यहाँ ओर्लिया छन् हेर्नु। अब यो चाहिँ के त भने संसारभरिका मान्छेहरूको के त भनेदेखि चाहिँ यो त चलखेल गर्ने थलो हो। त्यति कमजोर यिनीहरूले बनाए, आफ्नो हातमा त केही पनि छैन। अब के त भने एक्सपोर्ट गर्ने केही पनि छैन, खालि चामल 20 अरबको त चामल इम्पोर्ट गर्यो भनेपछि अब पैसा आउने कहाँबाट? यिनीहरूलाई त केही मतलब भएन, उद्योग छैन, धन्दा छैन, बन्द छैन, व्यापार छैन, केही पनि छैन। देशमा के त भने ऋण ल्यायो, ऋण थोपर्यो, ऋण थोपर्यो, ऋण थोपर्यो, अन्त के त भनेदेखि चाहिँ अनि सङ्घीयता पाल्यो। त्यस कारणले संविधान संशोधन गर्ने भन्ने कुरा एकदम सही कुरा हो है, एकदम त्यो सही कुरा हो।
संहितालाई समानुपातिकलाई हटाउने, संहितालाई कमजोर गर्ने आएको छ त कुरा।
यो अझ अबेला भयो। अर्को कुरा के त भनेदेखि चाहिँ यो यदि मिल्नु नै थियो भने के त भनेदेखि चाहिँ पहिल्यै मिलिदिएको भए है कि यी बिचका यी छट्टुहरूले चान्स पाउनु थिएन। किन 46 सालमा नि एमाले र काङ्ग्रेस मिलिया हो, त्यो नराम्रो होइन, तर यो लेट भइसक्यो। तर अहिले आएर के भएछ, अहिले मिल्नु त्यो कुरा के हुन्छ नि, अङ्ग्रेजीमा एउटा छ के डेथ आफ्टर the doctor, मान्छे मरिसके डाक्टर आएर के मतलब आएर।
अब अहिले आएर यिनीहरूको यो नाटक जनताले हेरेका छन्। अब जनताले त यिनीहरूबाट केही आशा गर्ने कुरा भएन, जनता त भुक्तभोगी भयो, जनतालाई लुस्न सक्छ लुसे, यिनीहरू धनी भए, जनता गरिब भयो, देश बर्बाद भयो। अब आएर के त भनेदेखि चाहिँ नि अब ओलीले आएर यो देश बचाइदिन्छ कि, अथवा शेरबहादुर आएर यो देश बचाइदिन्छ कि, अथवा जनताले अमन चैन पाउँछ कि भन्नु सोच्नु चाहिँ के त भने उयो डाडुमा पानी तताएर मर्ने भए सक्दैन हेर्नु।
तर त्योभन्दा विकल्प पनि देखिएन नि त।
अब अहिलेको परिप्रेक्ष्यमा यिनीहरू त गर्ने के हो त भनेदेखि चाहिँ तुरुन्तै सर्वदलीय सरकार हो। सर्वदलीय सरकारमा त जोसुकै आउन सक्छ, बुझ्नु भएन कि? त्यसमा के छ भने सांसदको बार हुँदैन र त्यस कारण यिनीहरूले गर्ने यदि हो भनेदेखि त हाउसलाई सबै मिलेर के डिजल्भ गर्ने, हाउस स्थगित गरेर अनि सर्वदलीय सरकारको परिकल्पना गर्ने कसले चाहिँ भनेदेखि चाहिँ अथवा बुद्धिजीवीले हो अथवा पोलिटिकल मान्छेले हो अथवा यसमा पार्टी भन्ने हुँदैन, भन्नु भएन कि? अनि त्यसले के गर्न सक्छ त भन्नुहुन्छ भने अनि संविधान संशोधन गर्न आयोग बन्नुपर्छ हेर्नु। त्यसै अब त्यो संविधान संशोधनमा आजको भोलि ओली र शेरबहादुर बोल्ने बित्तिकै समिति बनेर संविधान संशोधन हुन्छ भन्ने चाहिँ नि मूर्ख कुरा हो होइन। र यिनीहरू दुई तिहाईले पास गर्यो भने पनि त्यो आफ्नै प्रकारको चाहिँ नि के त हुन्छ, हुनसक्छ। भोलि प्रचण्डले जनमत सङ्ग्रह घोषणा गरिदिन सक्छन् संविधान के गर्ने भनेर नि। त्यस कारणले यदि जनमत सङ्ग्रहमै गयो भने फेरि अर्को वर्ष लङ्ग्रिन्छ। त्यस कारण यो अब सबै त्यो के भएको छ भने संविधानको व्याख्या गर्ने पनि जिल खाएको छ अहिले हेर्नुहोस्। र त्यस कारणले चाहिँ संविधान बनाउने, संविधान व्याख्या गर्ने सबै एउटै टोकरीमा परेर अहिले बर्बादको अवस्था छ र कसैले केही पनि भन्न सकिँदैन र यो धेरै दिन जाँदैन भन्ने व्यापक छ टुवार्ड the people के त सेज। र त्यस कारणले ओलीजीले सोच्नुपर्छ, अब म त प्रमुखलाई त अब जसरी पनि प्रधानमन्त्री बन्नु छ है।
मैले एउटा ठाडो भाषामा ल संवैधानिक हिसाबमा जान्छु भने प्रचण्डले आज पनि रासोपालाई फिर्ता गरे, तर उनको यो मात्रै चाल नहोला नि त, उनी त उथल पुथल गर्ने लात्ताले हान्ने खालका मान्छे हुन्, भित्री बाहिरी चाल गरेर भए यो उसलाई भत्ताको पार्न खोजेका हुन्।
अब उनको होइन होइन उनले भन्नु जति भनेको छ, मेरो भनेको मैले अर्का पार्टी मिलाइदिनु छ, मेरो मात्रै पार्टी होइन, मसँग जादु छ, यो 32 भनेको लकी नम्बर हो है। र त्यस कारण यो जादुले कहाँ कहाँ पुर्याउँछ र म 5 वर्ष प्रधानमन्त्री हुन्छु, त्यो लेभलको मान्छेले हुस्सु नभन्नु उसलाई, ए किन बोल्यो भन्ने कुरा। त्यस कारण उसले व्यापक मात्रामा के त भने उनले होमवर्क गरे होला, काहीँ केही गरे होला, न त यसरी के त फुर्ती साथमा विश्वासको मत लिन्छु, यो पनि जे पनि हुनसक्छ यहाँ रातारात के हुन होइन
फेस गर्छ हुन सक्ने के हुन्छ त्यसो भए? अब सिधा हिसाबमा उसले पाउँदैनन् देउवा होलान्
फेरि जसरी रासोपा फिर्ता गरे नि त्यसै गरी फेरि शेरबहादुर र ऊ चाहिने के त प्रचण्ड मिलेर सरकार बन्न पनि सक्छ हेर्नु होइन।
त्यो सक्छ प्रचण्ड देउवा अहिले म मिल्न सक्छ यो बिचमा
अब यहाँ किन यहाँ स्वार्थ मिलिसकेपछि सुन्नु न, अब आएर यिनीहरूले मध्यरातमा गरेर कालो कोठरीमा गएर न संविधान संशोधन हुन्छ, सरसरी हेर्दाखेरि त आफ्नै प्रकारको प्रक्रिया छ, पेल्दै लिएर राजनीति हुँदैन हेर्नु, नर्म्स छोड्नु हुँदैन।
मध्यरातमा गरेको साइन देउवा यता आउला नि त।
त्यस कारणले सारा सिद्धान्त छोडेर अघिल्तिर बन्नेको जे पनि हुन्छ जे पनि हुँदैन हेर्नुहोस्। र त्यस कारण हुनसक्छ भोलि फेरि ओलीजीले फेरि अब यो बिचको पिरियडमा अहिलेसम्म ओलीका मन्त्रीहरू त फिर्ता भएको छैन नि त, ओलीजीका मन्त्रीहरू फिर्ता नहुनु, रासोपाले के नगर्नु त गर्दाखेरि रातारात अर्को गेम हुन सक्छ। किनभने जस्तो बाबुराम भट्टराईले के भनिदिएको थियो भनेदेखि चाहिँ यो देशको चाबी त अन्तै पो रहेछ त भनेर जुन बाबुराम भट्टराई प्रधानमन्त्रीले भने, चान्चुने मान्छेले भने होइन भनिसकेपछि न त्यो साँचो अन्त घुम्ने पो हो कि। त यो तरलताको स्थिति छ, यसलाई फेजाइल स्थिति भन्छ। यसलाई के हुन्छ भने चाहिँ फेजाइल भनेको जतिखेर जे पनि हुनसक्छ हेर्नुहोस् अहिलेको परिप्रेक्ष्यमा। त्यस कारणले चाहिँ
कानुनभन्दा बाहिर गएर प्रचण्डले केही गर्न सक्ला नि त, यो चासो विषय क्या हेर्नुहोस् न। अब आजबाट चाहिँ त्यो देखियो क्या, अल्पमत त खुवाइसकेको छ सरकार,
नर्मल स्थिति होइन, हेर्नुहोस् नर्मल स्थितिमा सक्दैन।
अनि एबनर्मल के होला त?
नर्मल त अब के होला त अर्का कसरी भन्नु, अब नर्मलमा जाँदा जे नि हुनसक्छ, अनुमान गर्ने कुरामा अब हुनसक्छ भोलि भद्रकाली अगाडि आउनु सक्छ होइन।
होइन अनुमान गर्ने कुरामा
अब अहिले आएर धान्ने त के त भन्ने त्यही नेपाली सेना हो, त्यही अगाडि आएर यिनले भद्रगोल गर्न लाग्यो भनेर चाहिने अब के त भने ऊ अगाडि आएर अर्कै किसिमको स्थिति पनि आउन सक्छ हेर्नुहोस् अब है कि। त्योभन्दा त अरू केही पनि उपाय छैन होइन। र उहाँले चाहिँ के त भने एक महिना तान्छु भन्नु त के त भनेदेखि चाहिँ त्यही केही होला हो, जादु गर्ने च्याम्पियन मान्छे र 32 सिटीले 17-18 महिना त उहाँले लानुभयो नि त, लानुभयो, कहिले उल्ला लात्ताले हिर्काउनु भयो, कसलाई के उहाँ च्यालेन्ज दिने हुनुहुन्थ्यो, मार्सल लगाएर के त भने जानुभयो रोस्टममा, अनि गएर के त माला लाउनु भयो, फेरि चौथो पटक मैले उ गरेँ भनेर काङ्ग्रेसलाई औँलो देखाएर च्यालेन्ज गर्दै हुनुहुन्थ्यो।
र त्यस कारण चाहिँ अब अहिले आएर के त भने हामीलाई धोका भयो, ओलीबाट धोका भयो, त्यो त मैले पहिल्यै भनिदिएको थिएँ, तपाईँहरूकै उसमा है कहाँ भनिदिएको थिएँ। जस्तो अभिमन्यु अर्काले बना चक्रव्यूहमा परेर बाहिर निस्किने मरे, अब चाहिँ के त भने प्रचण्ड चाहिँ आफैले रचेको चक्रव्यूहभित्र पऱ्यो, अब के हुँदैन त, यिनको अब बाहिर निस्किने उपाय छैन भनेर त मैले पहिल्यै भनेँ। प्रत्येक प्रेडिक्सन गर्ने मान्छेले भन्छ, एक्सपिरियन्स मान्छेले हेर्नु। अब अहिले को परिप्रेक्ष्यमा उनको चाहिँ पोइन्ट अफ नो रिटर्न हेर्नुहोस्, उहाँको केही पनि छैन। अझ उहाँ हुङ्कार गर्दै हुनुहुन्छ भने त्यसको पछाडि केही होला, साधारण मान्छेले त गरे होइन, देशको प्रधानमन्त्रीले उहाँ हुङ्कार गर्दै हुनुहुन्छ र जो राजीनामा लिएर गएका मान्छे तपाईँहरू तुरुन्त नगर्नुहोस्, म तुरुन्तै चाहिने के गर्छु त विश्वासको मत लिन्छु भन्नुको मतलब त केही होला हेर्नुहोस्। अब तर केही चिज हुन खोजिया होला अब यो देशमा
होइन, यहाँ प्रचण्डले भित्रभित्र राजासँग उनले कि त गरे मरेको अवस्थामा प्रचण्ड अथवा नेकपा माओवादी पर्छ, यस काङ्ग्रेस एमालेको सरकार बन्नु गयो, त्यहाँ हुनसक्छ, राजासँग सामना हुनसक्छ त।
होइन, त्यो पनि ठुलो कुरा।
यो इतिहास हेर्दाखेरि राजा प्रचण्ड र अबको अवस्था
अब अहिले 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 आएर त उपाय नै छैन। अब यिनीहरूको बुद्धि जान्ने हो भनेदेखि त अब त के त भनेदेखि त राजा पनि त के त भने 46 सालसम्म उसको 63 सालसम्म त एउटै शक्ति हो, भारबुदी हुँदा पनि त राजा निकाल्ने त भइरहेको छैन। र त्यस कारण अहिले फ्रेङ्कली के भन्नुपर्छ भनेदेखि चाहिँ यो देश यदि बचाउने नै हो भने राज संस्था इज अपरिहार्य। अब यिनीहरूको हातबाट यो देश बन्दैन, बच्दैन। अब यो
संविधान
संविधान त अब के त संविधान संशोधन गर्ने भने नि त। त्यही भएर मैले के भने भनेदेखि चाहिँ सर्वदलीय यदि सरकार, राष्ट्रिय सरकार भन्छ त्यसलाई, सर्वदलीय राष्ट्रिय सरकार यदि बनाउने हो भने यो संसदले काम गर्दैन, यो संविधानले काम गर्दैन। र त्यस कारण यिनीहरूले त तुरुन्तै के त भनेदेखि चाहिँ यो यसलाई डिजल्भ गरेर सबै मिलेर डिजल्भ गरेर गोलमेज सम्मेलन राजा समेत राखेर र चाहिँ के त भनेदेखि गरेर अब कसरी जाँदाखेरि देश कसले यिनलाई थाहा भयो। अब यो संविधानले के त एकल बहुमत पनि आउँदैन र त्यस कारणले यसले के गर्छ समानुपातिक के त चुनाव जितेर आउने र समानुपातिक बढी हुने ठाउँ यो यही नेपाल मात्रै हो, संसारमा समानुपातिक भन्ने हुँदैन हेर्नु। र त्यस कारणले अब सङ्घीयता यति जस्तो टाइनी कन्ट्रीमा 884 जना सांसद धानेर तपाईँको एउटा चाहिँ 60 सिट भएको बसमा 100-200 जना झुन्ड्यो भने के हुन्छ? त्यो बस एक त टाइममा पुग्दै पुग्दैन, एक त पुग्दै पुग्दैन, एक्सिडेन्ट हुन्छ। यदि पुग्यो भने पनि 8 घन्टा पुग्नु पनि 36 घन्टा पुग्छ हेर्नुहोस्। त्यो अवस्था, त्यही अवस्था नेपालको स्थिति भनेको चाहिँ नि त्यही अवस्था हो। 80 सिट भयो, 60 सिट भए बसमा 1000 मान्छे झुन्ने जस्तो हो हेर्नुहोस्। अहिलेको परिप्रेक्ष्यमा संविधान त यो संविधान त फाल्नुपर्छ पर्छ, यो संविधान नच्यातेसम्म यो देशको के हुन्छ कल्याण हुँदैन, त्यो त पहिलेदेखि है।
यी काङ्ग्रेस एमाले संशोधन गर्न सक्लान् त? यिनको एजेन्डा त्यो हो कि होइन?
र त्यस उनीहरूले त्यो घोषणा गर्नै सक्दैन। उनीहरूले दुईजना बसेर बालकोटमा कालो कालो कोठरीमा बसेर के त भने संविधान संशोधन गर्ने, धर्मनिरपेक्ष के गर्ने, सङ्घीयता के गर्ने भन्ने कुरा यिनीहरूले सक्दैन। हामीले हेर्दाखेरि त राजनीतिक हिसाब किताबले उसको आफ्नै होइन, राप्रपाको त के हिसाब किताब हो र उसलाई जहाँ फाइदा हुन्छ त्यहीँ जान्छ हेर्नु है।
तर राप्रपा त यही हिसाबमा जाने हो नि त फेरि, किन त्यसो गर्छ राप्रपाले?
र त्यस कारणले अब हेर्नुहोस् जे पनि हुन्छ भने यहाँ जब व्यक्तिगत स्वार्थ बाजेर जब राजनीति गर्ने मान्छे देशको स्वार्थ, जनताको स्वार्थभन्दा आफ्नो व्यक्तिगत स्वार्थमा जबसम्म हिँड्छ त्यसले के गर्छ भन्ने कुरा कि जे पनि गर्छ। कुकुर बौलाइसकेपछि जतिखेर पनि टोकिदिन्छ हेर्नु। त्यस कारण अहिलेको परिप्रेक्ष्यमा यिनीहरूले अब चाहिँ नम छोडे हेर्नुहोस्, नम छोडिसकेपछि जे पनि गर्छ, यो हुन्छ यो हुँदैन नभन्नुहोस् हेर्नुहोस्। हुनसक्छ जबरजस्ती दुई तिहाईले हामीले संविधान संशोधन गऱ्यौँ भन्ने सक्छ, त्यो पनि हुनसक्छ। त्यस कारणले चाहिँ अहिलेको परिप्रेक्ष्य हुनसक्छ भोलि राजा ज्ञानेन्द्र पुनर्स्थापना भएर फेरि चाहिँ के त भने प्रचण्ड प्रधानमन्त्री नै हुन सक्नुहुन्छ उहाँ। र त्यस कारणले उहाँले जे पनि गर्न सक्ने मान्छे, नत्र भनेदेखि चाहिँ उहाँको चाहिँ ब्रेन नभएदेखि त 32-52 सालमा लाठी लिएर पसिया मान्छे 63 AK-47 लिएर निस्किने भने ब्रेन त छ, ब्रेन त छ, त ब्रेन छ तर त्यो ब्रेन के त भने राज्य सञ्चालनमा लागू भएन होइन। त्यसरी देशलाई त्यसरी चाहिँ नि घुँडा टेकाउने मान्छेले तर आफूलाई सत्तामा आइसकेपछि उहाँहरू के त मोज मजा र देश लुटीमा लाग्नु पऱ्यो, बर्बाद भएको हो। यी सबै यिनीहरूले निम्ति आएको हो। तर अहिलेको हिसाब किताबमा मान्छेले भन्न थालेका छन् रविले फाइल खोल्दैन आँटे हुनाले के त त्यो जे पनि भने त किन भन्नुहुन्छ भने फेरि म दोहोऱ्याएर भन्छु, कुनै पनि रवि गृहमन्त्रीसँग त्यो खोल्ने फाइल हुँदैन है।
त्यो त
गृहमन्त्रीले देशमा शान्ति सुरक्षा कायम गर्ने हो, गृहमन्त्रीको त्यति मात्रै अधिकार हो। यो अन्ट सन्ट भनेर मैले फाइल खोल्दै थिएँ, फाइल 3 महिना 4 महिना के गरे? फाइल खोल्ने मान्छेले त के चाहिँ भद्रो हेरे। त्यस कारण त्यो फाइल खोल्ने भने अख्तियारले हो। अख्तियारले खोलेको फाइलमा गृहमन्त्रीले के गर्ने हो भनेदेखि चाहिँ इम्प्लिमेन्टेसन गर्ने। अब अहिले आएर फेरि हौवा मैले सबैलाई जेल हालिदिन आँटेको थिएँ होइन। अब त्यो आफ्नो फाइल कसले खोलिदिने हो फेरि? किनभने गृहमन्त्रीजी त आफै सिसा घरमा बस्नु भएको थियो, त्यस कारण अर्कालाई ढुङ्गा हान्छ फेरि आफूलाई पनि ढुङ्गा हान्छ भन्ने त मलाई थियो नि त, आफ्नो घर पनि फुटाउँछ। त्यस कारण अब यहाँ बुद्धिजीवी भन्छन्, ए रविले फाइल खोलिदिन्थ्यो, आजुलाई समातेर पक्रेर लान्थ्यो, न्याय गर्थ्यो। तर रविले के त भने उहाँले आफैले भन्नु मैले फाइल खोलिदिएँ हुनाले, खोलिदिन्छु भने हुनाले रातारात यिनीहरू मिलेर के त अपराध लुकाउन खोजे। आफू चाहिँ गृहमन्त्री भए मान्छे, ए बाबा सबै गर्नुहुन्छ अरे, उनको नाममा चाहिँ के गर्नु हुँदैन, आयोग बन्नु हुँदैन भन्न सक्ने मान्छे यदि सच्चा मान्छे र कुनै अपराध नगरेको हो भने उहाँले माग्नु पर्थ्यो नि त।
हो, भुटानी शरणार्थी गृहबन्धुमा अब यी काङ्ग्रेस एमाले चाहिँ फाइल खोल्ला नि त।
होइन, त्यसमा के छ भने जुन अहिले यो प्रतीक थापा पौड्यो होइन, त्यो टाइम बेचन झा पौड्यो, त्यो के थियो त्यो भने अदालतको वान्टेड लिस्टमा थियो र अदालतले के अरे त पुलिसलाई पुर्जी काटेको थियो, जहाँदेखि नि पौडिनु भनेर।
बेचैन थाहा।
पुलिस एक्टिभ भएको थियो, पौडेर ल्यायो। कुनै गृहमन्त्रीले के तपाईँलाई समात पौडियो भने पौडिया होइन, त्यो तपाईँ जुन वकिललाई सोधे पनि हुन्छ, बुझ्नु भएन कि। अदालत एक्टिभ भएको थियो, अदालतबाट पुर्जी गइसकेको थियो, पुर्जी गएको थियो, जतिखेर जहाँदेखि पनि समातेर ल्याउनु भने अदालतको अर्डर एक वर्ष पहिल्यै भइसकेको थियो। हुँदाखेरि चाहिँ अब अहिले आएर पौडियो हेर्नुहोस्, पौडिसकेपछि अहिले हौवा क्रिएट गरेर मैले 25वटा फाइल खोल्न लागेको थिएँ, त्यसपछि के त भनेदेखि चाहिँ नि सबैलाई समातेर एक एक गर्छु भनेको यिनीहरूले सरकारै के गरिदियो त परिवर्तन गरिदियो भनेर रविजी हिँड्नु भएको छ। त्यो गृहमन्त्रीले गएर त्यो भन्न सुहाउने कुराहरू होइन हेर्नुहोस् है, भन्नु होइन। प्रत्येक मान्छेले कसैले पनि कानबाट दुध पिया छैन, मुखबाट दुध पिया छ, भन्नु होइन कि।
अब मानौँ न ल काङ्ग्रेसको हातमा गृहमन्त्री भनेको छ, जीवी राई समाउन सक्ला काङ्ग्रेसले? जीवी राई समाउन सक्ला त काङ्ग्रेसले? अब जीवी राईलाई
कसलाई होइन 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 होइन, सक्छ, किन सक्दैन, सक्छ।
अब बन्ने सरकारले
त्यो तपाईँ के छ भने इन्टरनेसनल एउटा कन्भेन्सन छ, बुझ्नु भएन कि। यो कुनै पनि आर्थिक अनियमितता गरेर भयो भने यसलाई रेड कर्नर नोटिस मात्रै जारी गरिदियो भने जुनसुकै देशबाट पनि के समातेर ल्याइदिन्छ यार, सक्छ, किन सक्दैन। सिरियस लाग्यो भने अपराधी कहीँ पनि लुक्न सक्दैन हेर्नुहोस्। र त्यस कारणले अब त्यो त रविजीले त भन्नुभयो, जे पनि भनिदिनु भयो, चितवनमा गएर गुगलले पत्ता लगाइसक्यो, गुगलले पत्ता लगाइसकेपछि त कोठामा पुर्याइन्छ नि। गुगलले जब मान्छे पत्ता लगाइसकेपछि त हल्ला गर्ने हो र, हल्ला गर्नुहुन्छ। गृहमन्त्रीले गएर चितवनमा गुगलले पत्ता लगायो भने उसलाई भाग्ने चान्स दिएको हो नि। समात्नेले जस्तो हाम्रो नेपाली मुख खान्छ, बोल्नेले पिट्दैन, घुक्नेले टोक्दैन भन्छ, कुकुरले पहिल्यै घुक्नु थाल्यो त्यसले टोक्दैन है भन्छ, तँलाई खबरदार भनेर उ गरेर बोले गाली गर्न थाल्यो पिट्दैन भन्छ कि। त्यस कारण यदि रविजीलाई साँच्चै पौडिन्थ्यो भनेदेखि चाहिँ त त्यो गृहमन्त्रीले आम गएर चाहिँ पत्रकार सम्मेलन जस्तो गरेर जीवी राई के भइसक्यो त, गुगलले पत्ता लगाइसक्यो, त्यसो अब चाँडै नै पक्रिन्छु के भनेको थियो। पौडिन सुराकी लाएर जाने कि बाहिर हल्ला गर्नुको मतलब, त्यो हल्ला गरिदिनुको मतलब देवी राईलाई के त भगाउनु हो हामीले
त्यसो अन्तिममा अब यो काङ्ग्रेस एमाले ठुल्ठुला दल यसरी मिल्यो भने अब यो चुनावी सरकार देवालाई भनिएको छ, तर अब अहिले नै ओलीले
होइन। त त्यता त्यति परै पुग्दैन, बुझ्नु भएन कि।
के हुन्छ त्यसो भएदेखि?
हेर त तुरुन्तै भयावह स्थिति र ठुलो एक्सिडेन्ट देशले भोग्छ। अब तपाईँ हाम्रो कल्पनाभन्दा बाहिरको स्थिति अब के हुन्छ त, अब यहाँ दलहरू फुट्छन् एकाएक, त्यस कारणले चाहिँ ऊ फुट्छ त्यो फुट्छ, यहाँ चिरा चिरा हुन्छ हेर्नु।
ओली प्रधानमन्त्री हुँदैन तत्काल त्यसो भए।
मलाई लाग्दैन कि बुझ्नु भएन कि, के त संविधानले दिँदो रहेछ हेर्नुहोस्। अब दिन फेरि सर्वोच्च त जिउँदैछ, फेरि अब मध्यावधिमा जाउँ भनौँ भने पनि के त भने त्यहाँभित्रबाट सरकार बनेछन्, मध्यावधि जान पाइँदैन भने सर्वोच्चले फैसला गरिदिएछ र यिनीहरू चारैतिर ट्र्यापमा आइसकेको छ, बुझ्नु भएन कि। ओलीले पनि सोचे होला अब के त भने यो धोका पो भयो त, यो अब चाहिँ 75-3 को सरकार बन्ने बित्तिकै त म त के त म त प्रधानमन्त्री हुन्न, ठुलो दल त काङ्ग्रेस। त्यस कारणले जुन हुङ्कार प्रचण्डले दिएको छ यसमा अर्थपूर्ण छ, भोलि जे पनि हुनसक्छ, त्यही हो।
हस्, धन्यवाद समय भयो, thank you.
ल यहाँलाई पनि धन्यवाद।